भूकम्पले भवन चर्किएपछि विद्यार्थी चौरमै बसेर पढिरहेका थिए। टन्टलापुर घाम थियो, न कुनै त्रिपाल न कुनै छहारी। कक्षाकोठाको डेस्क बेन्च चौरमै निकालेर विद्यार्थी पढिरहेको देखिए। सिन्धुली जिल्लाको पहाडी भेगमा पर्ने तीनकन्या गाविस वडा नम्बर 9 मा रहेको श्री बास्ताला माध्यमिक विद्यालय दिङदिङ करातेको प्राङ्गणको दृश्य हो यो। खुला आकाशमुनि पढ्नुपर्दा घामले पोलेको र ओत नपाएको लगायतका असजिलो भएको विद्यार्थीको गुनासो थियो।
बिहानको पढाइ भएकोले एकछिन त अलि राम्रै हुन्छ, शीतलै हुन्छ। दिउँसो 8-9 बजेपछि पुरै घामले पोलेर एकदम गर्मी महसुस हुन्छ। त्यही भएर हामी यहाँ अरू असुरक्षित पनि महसुस गरिरहेको छौँ।
बिहानको पढाइ छ, बिहानको पढाइमा चाहिँ ठिकै छ, दिउँसोको पढाइमा चाहिँ तातो हुन्छ, गर्मी हुन्छ।
जिल्ला शिक्षा कार्यालय सिन्धुलीबाट खटिएका प्राविधिकले निरीक्षणपछि 3 भवनमा असुरक्षित स्टिकर टाँसिदिएको छ। असुरक्षित भवन वरिपरि विद्यार्थी खेलिरहेका छन्। उनीहरूले मानसिक रूपमा नभएर भौतिक रूपमा समेत आफूलाई असुरक्षित रहेको महसुस गरिरहेका छन्।
हामी असुरक्षितमै छौँ भन्ने अनुभव गरिरहेछौँ। यस भवनहरूलाई सुधार गरिदिनु पर्यो र विद्यार्थी साथीहरूलाई सुरक्षित भवनभित्र पढेर आफ्ना स्वच्छ मनले र पढ्न पाउनुपर्छ भन्ने।
बाहिर बस्नु पर्छ, गाह्रो हुन्छ घाम, तातो घाममा बाहिर बस्नुपर्छ, तातो घामले पोल्छ, पालको नि व्यवस्था छैन। यस्तो तातो घाममा पढ्दाखेरि अलिक असहज महसुस भइरहेछ।
अस्थायी टहरा बनाएर पढाउने हैसियत छैन यो विद्यालयको। त्रिपाल भए पनि हावाहुरीले उडाउने डर छ। विद्यार्थीलाई पढाइको चिन्ता, शिक्षकलाई विद्यार्थी र आफ्नो सुरक्षाको चिन्ता। घाममा पढाउँदा बिरामी पर्ने डर पनि उत्तिकै छ।
अब यहाँनिर हुरी चल्छ चाहिँ दिउँसो भएपछि बेसरी, अनि अब पालहरू हाल्यो भने तुरुन्तै उडाएर लैजान्छ, अनि अब धुलो यसरी हुरुरु धुलो चलिरहेको छ होइन। त्यो भएर अब यहाँ त हाम्रो अब चान्चुन झन्डै 300को हाराहारीको विद्यार्थीलाई हामीले उनीहरूको संरक्षण दिन चाहिँ गाह्रो भइरहेको छ।
सरकारले कक्षा 10 सम्म निशुल्क पठन पाठनको व्यवस्था मिलाएको छ, तर यो स्कुलमा भने त्यो नियम लागू हुँदैन। कक्षा 9 र 10 का विद्यार्थीले मासिक शुल्क बुझाउनुपर्छ। विद्यालय सञ्चालनको अनुमति पायो, तर स्रोत व्यवस्था भएन, शिक्षक दरबन्दी दिएन। त्यसैले यो विद्यालयको कक्षा 9 र 10 आफ्नै स्रोतबाट सञ्चालित छन्। तर सम्बन्धित विद्यार्थीका अभिभावकलाई भूकम्पले प्रभावित पारेपछि शुल्क बुझाउन सक्ने अवस्थामा छैनन्। अब कसरी कक्षा 9 र 10 को विद्यार्थी पढाउने र शिक्षकको तलब धान्ने भन्ने चिन्ताले पिरोलेको छ।
नेपाल सरकारले अनुमति दिएको छ। अब कक्षा 9 र 10 लाई चाहिँ हाम्रो चाहिँ आर्थिक सपोर्ट सरकारले गरेको छैन, शिक्षक सपोर्ट गरेको छैन होइन। अब शुद्ध यहाँ चाहिँ एक त भूकम्प पीडित अभिभावक छन्, उहाँहरूले नै फेरि पैसा तिरेर चाहिँ यहाँ चाहिँ टिचर पाल्नु परेको छ अथवा टिचरको तलब भत्ता खुवाउनु परेको छ। यो चाहिँ मेन समस्या चाहिँ यो छ हामीलाई।
अस्थायी अध्ययन स्थल बनाउने अभियान सञ्चालन गर्ने विभिन्न संस्थाको आँखा यतातिर लागेको छैन। सरकारले त भर्खर मात्र विद्यालय भवन निरीक्षण गर्न भ्याएको छ। सरकारी राहतमा त पक्कै ढिलो हुने देखिन्छ, तर विभिन्न सङ्घ संस्थाको अभियानले यो विद्यालयमा अध्ययनरत विद्यार्थी चौरमा बसेर पढिरहेका छन्। यस्तो अवस्थामा विद्यार्थीको दुःखमा साथ दिन सके कति जाति हुन्थ्यो। क्यामेरामा लाला गुरुङको साथमा एबिसी रिपोर्टर दण्ड गुरुङ, तीनकन्या रानीखोला, सिन्धुली।